यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। पश्चिम एसियामा चर्किएको युद्धका कारणले विश्वभर इन्धनको मूल्य बढेको छ र नेपालमा पनि इन्धनको मूल्य दिन प्रतिदिन बढिरहेको छ। उता आयल निगमले घाटापूर्ति कोष रित्तिँदै गएको कारणले अब आपूर्ति श्रृङ्खला नै टुट्ने खालको सम्भावना व्यक्त गरिरहेको परिस्थितिमा सरकारले आज मात्रै पेट्रोल, डिजेल र मट्टीतेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल र पूर्वाधार विकासमा करमा 50% छुट दिने निर्णय गरेको छ। उता इन्धनको खपत घटाउनका निमित्त सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्नेदेखि कोटा पद्धति ल्याउनेसम्मका कुराहरू भइरहेका छन्। इन्धनको खपत घटाउनु बाहेकको विकल्प छैन भनिरहेको यो स्थितिमा के गर्न सकिन्छ त? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार।
ल, सरकारले आज मात्रै पेट्रोल, डिजेल र मट्टीतेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल कर र पूर्वाधार विकास करमा 50% छुट दिने निर्णय गर्यो र आजै फेरि भनिरहेको छ नेपाल आयल निगम लिमिटेड के भनिरहेको छ भने मूल्य तुरुन्तै बढ्न सक्छ भनिरहेको अवस्था छ, होइन? अब मध्यरातबाट मूल्य बढ्यो भने 15 रुपियाँभन्दा कम त बढाउने गरेको छैन प्रति लिटर। अब हेर्नुहोस्, पेट्रोल, डिजेल र मट्टीतेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल कर भनेको 25 रुपियाँ प्रति लिटर र पूर्वाधार विकास कर भनेको चाहिँ 10%, यसको 50% छुट दिने भनेको 25को 50% 12.5 अनि 10को 50% 5 रुपियाँ भनेको 17.5 रुपियाँभन्दा कम हुनेवाला छ, घट्नेवाला छैन। पेट्रोल 202 रुपियाँ परिरहेको छ काठमाडौँमा प्रति लिटर, त्यसमा घट्छ 17.5 रुपियाँ, जबकि आजै मध्यरात अर्को 15 रुपियाँदेखि कति बढ्ने हो, बढ्दैछ। यो के हो? यो सरकार के गरिरहेको छ? आयल निगम के गरिरहेका छन्? उपभोक्ताहरू के गरिरहनु भएको छ? खपत घटाउन किन लाग्नुहुन्न? तपाईँहरू उपभोक्ताका नेताहरू के गरेर बसिरहनु भएको छ? यो देशमा हुँदैछ के, के भइरह्यो?
सबभन्दा पहिले म धन्यवाद दिन चाहन्छु समसामयिक विषयमा मलाई बोलाउनु भएकोमा। जहाँसम्म तपाईँले भन्नुभएको छ नि, यो करको दरमा अलिकति समायोजन गरेर पूर्वाधार शुल्क 50% घटाउने, अर्थात् 10 रुपियाँबाट 5 रुपियाँ ल्याउने, भन्सार महसुल पैठार महसुलमा अलिकति घटाउने भनेर
5 रुपियाँ 50% भनेको अहिले 25 रुपियाँ प्रति लिटर छ भन्सार महसुल, 12.5 रुपियाँ, 17.5 रुपियाँ।
अब त्यो 12.5 रुपियाँ अनि 5 रुपियाँ 17.5 रुपियाँ न भयो। जबकि 1 लिटर तेलमा करिबन 65-70 रुपियाँ चाहिँ कर मात्र उठाइराखेको छ है।
म तपाईँलाई हिसाब दिन्छु ल, कर हाम्रा दर्शकका लागि पनि एक एक कर दिन्छु नि त म तपाईँलाई।
सुन्नुहोस् हजुर,
पेट्रोल अहिले 202 रुपियाँ प्रति लिटर किन्दै गर्दा हामीले मूल लागत आइओसीबाट किन्ने भनेको प्रति लिटर पेट्रोल 145देखि 150 मूल लागत पर्छ, जसमा करहरू भन्सार महसुल 25 रुपियाँ प्रति लिटर पेट्रोलको भन्सार महसुल 25 रुपियाँ तिर्नुपर्छ एउटा उपभोक्ताले प्रति लिटर 1 लिटर पेट्रोल किन्दा। पूर्वाधार विकास करमा 10 रुपियाँ, त्यसै गरी सडक मर्मतमा 4 रुपियाँ, प्रदूषण शुल्क भनेर 1.5 रुपियाँ, त्यसै गरी 1.5 रुपियाँ भनौँ न, भन्सार सेवा शुल्क भनेर 2 रुपियाँ, भ्याट 13% प्रति लिटर 23देखि 25 रुपियाँ तिर्नुपर्छ भनेको कुल कर 60देखि 70 रुपियाँ तिर्नुपर्छ एकजना उपभोक्ताले 1 लिटर पेट्रोल किन्दै गर्दा।
10 रुपियाँ
त्यो भनेको कुल रकमको कर मात्रै 32देखि 35% भन्दा नि बढी भयो त, अझै बढी भयो प्रतिशतमा निकाल्दाखेरि झन्डै 60% भनौँ न भयो भनेपछि यति धेरै।
बढी भयो, अलि अलि बढी त्यो भयो भने तपाईँको धेरै हुन जान्छ।
ढुवानी र अन्य खर्च पनि जोड्दैछु 7देखि 10 रुपियाँ।
म
ल, अब यति धेरै कर हामी तिरिरहेका छौँ अनि आयल निगम भन्छ महँगोमा बेचेर सस्तोमा, महँगोमा किनेर सस्तोमा बेचिरहेका छौँ। किनेको त 150मा हो नि त, 200 तिरिरहेका छौँ।
सुन्नुहोस् न, किनेको 150 भनेर चाहिँ तपाईँलाई कहिले देखाउनु भएको छ?
तैपनि हामीले हिसाब निकाल्दा
सुन्नुहोस् न, म तपाईँलाई उसले हिसाब देखाएँ ल एकछिनलाई। म तपाईँलाई एउटा दुईवटा कुरा गर्न चाहन्छु अहिलेको आजको कुरा सन्दर्भलाई जोडेर। नेपाल आयल निगमले कहिले पनि पारदर्शी हुन सकेन। 2071 सालमा तपाईँको मूल्य समायोजन गर्नको लागि अथवा त्यो घाटा परेकोलाई चाहिँ अब घाटाबाट मुक्ति दिनलाई काम गर्ने मध्येको एउटा यो प्रेमलाल महर्जन हो। नेपाल आयल निगमलाई घाटाबाट मुक्त गराउने मध्येमा त्यो भनेको चाहिँ तपाईँको चाहिँ अटो प्राइसिङ सिस्टममा जाने, मूल्य समायोजन यो स्वचालित मूल्य प्रणालीमा जाने भनेर भन्ने मान्छे मै हुँ। र त्यो बेलामा तपाईँको आफैले लागू गरेन। तत्कालीन मन्त्री सुनिल थापाले तपाईँको चाहिँ आश्विनमा लागू गरेको निर्णय अथवा गरेको निर्णय माघमा ल्याएर गर्ने भनेर निर्णय गर्यो। यद्यपि त्यो 3 वर्षपछि मात्र चाहिँ त्यो कार्यान्वयनमा ल्याएको थियो अटो प्राइसिङ सिस्टम। घाटामा परेको भन्ने निगमले 3 वर्षपछि मात्र चाहिँ त्यो अटो प्राइसिङ सिस्टम लागू गर्यो। अनि आफू चाहिँ घाटामा बस्ने, हामीले घाटामा बस भन्ने छ र भने मसँगै कुरा गर्दाखेरि, किनभने म आफै त्यो अटो प्राइसिङ सिस्टमको चाहिँ तपाईँको प्रस्तावक मध्येको एकजना हो।
अब एउटा कुरा चाहिँ होइन, सुन्नु न,
त्यो अब अहिले यो स्थितिमा तपाईँले भने त्यो अटो प्राइसिङ सिस्टम समायोजन गर्न सकिन्न, हामीले केही न केही अनुदान दिनै पर्दछ भनिरहेको परिस्थिति छ आयल निगमको।
सुन्नुहोस् न, पटक्कै पछि यस्ता कुराहरू आयल निगमले ल्याउँछ, राज्यले उसलाई दिँदै गएको छ। मैले कहिले कहिले भन्थेँ कि यो पुलपुल्याको छोरो होइन, पुलपुल्याको यो साँडे भयो भनेर। पुलपुल्याको साँडेले जसले चाहिँ पाले हो त्यसैलाई लाट हान्छ के, यस्तो साँडे यो नेपाल आयल निगम भने। मैले तपाईँलाई भने। अनि पूर्वाधार यो घाटामा गयो भने अर्को एउटा पनि हामीले भन्यो पूर्वाधार शुल्क लिनको लागि 1 रुपियाँ त्यो प्राइस स्टेबिलाइजेसन कोषमा राख्ने गरी त्यो पैसा अर्बौँ रुपियाँ भएको थियो। एकताल बिचमा घाटा पर्यो, त्यही 71 घाटामा भएपछि त्यसैबाट उसले पूर्ति गर्नु त भनेर हामीले भन्यौँ। त्यो बेलामा मलाई याद छ 2 अर्ब रुपियाँभन्दा बढी चाहिँ कोषमा जम्मा भइसकेको। अब त्यो कोषमा कति पैसा छ आजसम्म थाहा छैन।
अस्ति केही दिन अगाडि पाक्षिक रूपमा
दिनको सुन्नुहोस् न, एक लिटरमा दिनको 10 रुपियाँ उठाइरहेको छ पूर्वाधार शुल्क बापत मात्रै।
आयल निगम के भन्छ भने 11 अर्ब 71 करोड चाहिँ यो मूल्य स्थिरीकरण कोषबाट हामीले खर्च गरिसक्यौँ। अबको केही दिनपछि त्यहाँ केवल 2 अर्ब रुपियाँ बाँकी रहन्छ। त्यसकारण अब हामीसँग पैसै छैन, कसरी किन्ने आइओसीसँग, अब के ऋण चाहियो, के सरकारले थोपिदिनु पर्यो भनिरहेको छ।
अब यो यही कुरामा मेरो रिजर्भेसन छ। सुन्नुहोस्, हरेक दिन झन्डै झन्डै 150 किलो लिटर तेल त बिक्री भइरहेको छ नि। 1 लिटरबाट 10 रुपियाँ आजको दिनमा पनि तपाईँ हामी अहिले कुरा गरिरहँदाखेरिको अवस्थामा पनि हजारौँ लिटर बिक्री भइसकेको हुन्छ, हजारौँ लिटर। त्यो हजारौँ लिटर इन्टु 10 रुपियाँ त अहिले पनि जम्मा छ। त्यो त मिटर चढाएछ, चढिरहेछ 10 रुपियाँ त, अनि छैन भनेर भन्न पाइन्छ?
होइन, खपत घटाउने भनेको छ, त्यस कारण यो पनि नहोला नि त।
सुन्नु न, एउटा कुरा त हो, एउटा खपत घटाउने भनेर राज्यले उ गरेको छ, त्यसमा पनि हामीले दबाब दिइसकेको छ। तपाईँले उपभोक्ता अधिकार क्रम के हेरेर बसिएको छ भने मैले तपाईँलाई चाहिँ ब्ल्याक एन्ड व्हाइटमै ल्याइदिएको छु, मैले ल्याइदिएको छु।
त्यही हेरेर बस्नु भएको छ।
नेपाल सरकार समक्ष हामीले चाहिँ मागपत्रै पेस गर्यौँ, 5 बुँदे मागपत्र। त्यो पनि के के हो भने तपाईँलाई गर्न सक्ने कुरा मात्रै, जस्तो स्वचालित मूल्य प्रणालीलाई पारदर्शी बनाऊ, अहिले पारदर्शी छैन, तपाईँले नै भन्नुभयो, त्यसलाई कर समायोजन गर। अब कर समायोजन गर, 65 रुपियाँ कर लिइरहेछ 1 लिटरमा, 65 रुपियाँमा तपाईँको चाहिँ 70 रुपियाँ, यो भनेको हात्तीको मुखमा जिरा भएको भएन। मान्छेलाई चाहिँ अहिलेको आवश्यकता हो यो। फेरि हामीले सधैँको लागि कर छुट दिएन, होइन होइन, कर सधैँको लागि लगाऊ भनेको छैन, सङ्कटकालमा यो गर्नुपर्छ।
कर नलिए तलब कसरी दिने, नेता कार्यकर्ता कसरी पाल्ने?
एक महिनाको लागि गरिदेऊ न, कति दिन चल्ने हो र?
होइन, अहिले गर्ने भनेको कर घटाउने कि खपत घटाउने हो?
होइन होइन, खपत पनि घटाउने, कर पनि घटाउने, केही समयको लागि मात्रै, यो सधैँको लागि होइन।
अब खपत घटाउनका निमित्त आइतबार बिदाको प्रावधान आयो, शनिबार र आइतबार हप्ताको 2 दिन बिदा हुने भयो, खपत घट्छ यसले?
सुन्नुहोस् न, त्यो कुरामा त हामीले मान्यो नि। सुन्नुहोस् न, यसले पनि खपत घट्छ, खपत घट्छ पक्कै पनि।
खपत घट्छ। अर्को जोर बिजोर प्रणाली ल्याउने भनिराखेको छ,
जोर बिजोर प्रणालीले यो धेरै प्र्याक्टिस गरिसकेको राज्यले, यो फेलर भएको।
तर 50% खपत ठ्याक्कै घट्छ भन्ने कुरो छ त।
सुन्नुहोस् न, 50% अहिलेको अवस्थामा तपाईँसँगै म तपाईँ मार्फतै नेपाल सरकारसँग सोध्न चाहन्छु, अहिले काठमाडौँको उपत्यकाको सडकहरूमा 5वटा गाडीमध्येमा 2टा गाडी तपाईँको इभी गाडी चल्छ, अनि त्यसलाई चाहिँ तपाईँको जोर बिजोर प्रणाली लागू गरेर के भयो, इभी गाडी पनि बन्द गर्ने कि होइन भने एउटा चाहिँ म तपाईँकै टेलिभिजन मार्फत म एउटा चाहिँ सुझाव दिन चाहन्छु, प्राइभेट गाडीहरू जसले चाहिँ तपाईँको इन्धन प्रयोग गर्छ, पेट्रोलियम प्रडक्ट प्रयोग गर्छ, तिनीहरूलाई कोठा प्रणालीमा लगिदिउ न।
यी त किन बन्द गर्नु पर्यो, त्यसले के प्रभाव पर्छ र?
तिमीहरूलाई महिनामा यति लिटर सिवा चाहिँ प्रयोग गर्न पाइँदैन। जस्तो ग्यासको कुरा ल्याएर 7.5 किलोमा ल्याएर झारे जस्तै प्राइभेट गाडीहरू जसले चाहिँ तपाईँको चाहिँ इन्धन प्रयोग गर्छ, पेट्रोलियम प्रडक्ट्सहरू प्रयोग गर्छ, त्यसलाई चाहिँ तपाईँको कोठा प्रणाली लैजाऊ। जस्तो कर्मचारीलाई अहिले कोठा प्रणालीमा ल्याए घटाए होइन, पेट्रोलियम प्रडक्ट्स सुविधा घटाए, त्यसरी नै चाहिँ गाडीलाई, निजी गाडीलाई सुविधा घटाइदियो। अहिले चाहिँ त अनगणित रूपमा लिइरहेछ भने यति लिटर 50 लिटर दिने कि 100 लिटर दिने कि देऊ न, हामी त्यसैमा चाहिँ सन्तोष लिउँला नि। म पनि गाडी चढ्छु, म पनि अब त्यो अनुसार म अनुकूल अनुसार काम गर्छु। 50 लिटर एकताल चाहिँ मलाई चाहिँ एक महिना चल्छ। यो अबको युद्ध भनेको सायद मेरो विचार एक महिनासम्म टिक्दैन, अब चल्दैन होइन, झन् एक डेढ यो युद्ध त रोकिँदैछ।
रोकिँदैछ युद्ध,
त्यो कारणले मैले तपाईँलाई के भने एउटा यो
अनि युद्ध रोकिने बित्तिकै मूल्य घट्छ होला, त्यहाँ मूल्य त घट्छ, तर आयल निगमको यहाँ मूल्य पूर्ति कोषमा त भर्नु नै छ पैसा, यत्रो घाटा खाछ, अनि उसले तत्काल घटाउँदैन।
मैले अघिदेखि भने स्वचालित प्रणालीमा पारदर्शी छैन भनेर मैले भनिरहेको छु, पारदर्शी गर्नु पर्यो भनेकै कारण त्यही हो। अहिले पनि युद्ध त्यहाँ खाडीमा रोकिन्छ, यहाँ चाहिँ तपाईँको मूल्य वृद्धि जो बढेको मूल्य चाहिँ घट्दैन। हेर्नुहोस् त, अन्तर्राष्ट्रिय बजारमा जति मूल्य घटे पनि यहाँ घट्दैन, किनभने यहाँको अहिले हामीलाई ट्रेन्ड थाहा छ।
हो, त्यही त।
हिजोको बानी त थाहा छ है। त्यही कारणले मैले अर्को कुरा त
होइन, त्योभन्दा अगाडि चाहिँ तपाईँहरूले सुझाव दिए भन्नुहुन्थ्यो सरकारलाई, कति दिन अगाडि दिनुभएको?
हजुर हजुर यो हामीले हिजो दिए,
त्यही सुझाव अनुसार पेट्रोल डिजल र मट्टीतेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल र पूर्वाधार विकास करमा 50% छुट दिने निर्णय गरे हो।
हिजो पक्कै हामीले यहाँ लेखेको छौँ इन्फ्रास्ट्रक्चरको ट्याक्स जो छ त्यो घटाइदिनु पऱ्यो भने हामीले भनेको थियौँ।
तर यसको त परिणाम देखिएन नि त खै।
होइन, अब के गर्ने, हामीले त आवाज उठाउने हो।
आज ठुला ठुला हेडलाइनहरू पढ्न पाइयो अनलाइनतिर, सुन्नुहोस् न, ठुल्ठुलो हेडलाइन पढ्न पाइयो, लो अब के के नहुने भयो, तर हुने छैन, केही पनि छैन।
हामी सुन्नुहोस् न, सुन्नुहोस्, एउटा कुरा म तपाईँलाई चाहिँ सरकार रिसाहोस्, तपाईँहरूलाई ब्लगर युज गरेर अथवा चाहिँ मिडिया युज गरेर तपाईँ मिडिया ट्रायल गरेर मात्रै चाहिँ यो देश चल्दैन। तपाईँहरूले चाहिँ अब चाहिँ धरातलै यथार्थमा आएर मूल्य यो अहिलेको सङ्कट, पेट्रोलियम प्रडक्टको सङ्कट हटाउनको लागि तपाईँहरूले प्रयोग गर्नुपर्छ।
सरकारको यो निर्णय त्यसो भए किन कहाँ
निर्णय कार्यान्वयन हुनु पऱ्यो नि। अहिले नै तपाईँले भन्नुभयो, मैले पनि सुने, साढे हिसाबले गर्दाखेरि 70.5 रुपियाँ घट्छ, 70.5 रुपियाँले चाहिँ के ऊ हुन्छ।
गर्छ?
फेरि अर्को कुरा अहिले नै आयल निगमले के हल्ला गरिसक्यो भने भरे रातिदेखि 15 रुपियाँ करिब करिब 15 रुपियाँ जति भाउ बढ्छ भनेर भनिसक्यो। अनि 17 रुपियाँ घटाउने 15 रुपियाँ बढाउनु भएपछि के हामी 2 रुपियाँ हामीलाई चाहिँ राहत दिएर चाहिँ हामी मक्ख पर्ने उपभोक्ताहरू, यो कहाँको न्याय हो?
अनि त
एकातिर हल्ला गरेर तपाईँको चाहिँ हेर्नुहोस् अभाव सिर्जना गरेर कृत्रिम होइन, त्यो मात्रै होइन, पम्पहरूले सुन्नुहोस् न, पम्पहरूले
बराबरै हुने भयो क्या। 202मा 17 रुपियाँ घटाइयो अनि फेरि 15 बढाइयो, 17 घटाउँदा 185 हुन्छ, 15 बढाउँदा फेरि 200 नै हुन्छ।
हो त्यही त अहिले नै त्यो हल्लाको कारणले पम्पहरूले तेल दिनु छोडिसक्यो। अब त्यो हेर्नुहोस् त, अनि कृत्रिम अभाव सिर्जना भएन, त्यो उसँग भएको स्टक त अब राति भएपछि, राति 12 बजेपछि त मूल्य बढ्ने भयो, 1 लिटरमा उसलाई त केही नभए पनि 15 रुपियाँ भाउ बढ्ने भयो।
पम्पहरू छैन, पेट्रोल छैन भनेर लेखेर राखिदिने
हेर्नुहोस् त नाफा कति कसलाई पायो?
भनेको यदि
उपभोक्तालाई मारेर गाई मारेर गडा पोस्ने काम भयो कि भएन?
एउटा ट्याङ्कीमा 15,000 लिटर जान्छ पेट्रोल भने, ल मैले घटाएको हो, 18 जान्छ भन्छ नि, अलि सानो हुन्छ कोही, घटाइदिए ल।
कहाँ बढी हुन्छ अहिले त तपाईँको।
15,000 लिटर किन्दा 2,25,000 कमाउँदैछ एउटा पेट्रोल पम्प अहिले राति, अहिले मध्यराति 25 एउटा उबाट।
अनि तपाईँ आफै भन्नुहोस् 2,25,000 कमाएर अनि यहाँ यी कतिवटा
अनि अहिले जाउँ अब पेट्रोल छैन भनेर लेखेर राखे होला हुँदाहुँदै पनि, किनभने भरे राति 12 बजेबाट त फेरि अनि हो
भरे 12 बजे त 15 रुपियाँ नाफा हुन्छ 1 लिटरमै उल्टो। हेर्नुहोस् त, थाहा छ अहिले चाहिँ अन्तर्राष्ट्रिय बजारमा $111 पुगिसक्यो आजको। हिजो चाहिँ तपाईँको 100 क्रुड ओइल हिजो बिहानसम्म तपाईँ $102 पर ब्यारेल थियो।
क्रुड ओइलको अझ त्यो त होइन। सरकार बिचरा नयाँ छ, युवाहरूलाई थाहा भएन कि प्रेमलालजी, तपाईँ जस्तो यही क्षेत्रमा कपाल सेतो
होइन, नो सुशीलजी, तपाईँ त्यो कुरा नगर्नु। सरकार कहिले पनि होइन, म
बनाइसकेहरूले भनिदिनुहोस् त, यो किन निर्णय, यो निर्णय किन आयो? आज राति 1 मिनटको वरपरमा किन यो खालको लुट मच्चिँदैछ मुलुकमा?
तपाईँको यो सरकार भर्खरको बच्चा भन्न पाइँदैन, सरकार युवा पनि भन्न पाइँदैन।
बच्चा कहाँ भने युवा क्या, हुनाहार युवाहरू।
सुन्नुहोस्, सरकार कहिले पनि युवा पनि हुँदैन, बच्चा पनि हुँदैन, प्रौढ पनि हुँदैन, तपाईँको अडबैसी पनि हुँदैन, बुढो पनि हुँदैन।
नत्र यो निर्णय के गरे यो?
सरकार सरकारै हो। सरकारले राज्य चलाउने हो, विधिसम्मत ढङ्गले राज्य चलाउने हो। राज्य पनि कस्तो भने यो सङ्घीय गणतन्त्रात्मक शासन प्रणाली भनेको कस्तो भने लोक कल्याणकारी राज्य हो।
होइन, मलाई सुन्नु न, मैले तपाईँलाई हिसाब गरेर देखाइरहेको छु क्या।
होइन, तपाईँको कुरा मैले मानेको छु।
मेरो हिसाब के हो भने आज सरकारले ठुलो हल्लाखल्ला गर्दै गरेको निर्णय र ठुल्ठुलो हेडलाइनमा पढ्न पाएको कुरो भनेको चाहिँ पेट्रोलियम पदार्थमा करमा छोटोमा होइन, भन्सार म करमा 50% छुट भन्दा ओहो के के नगर्यो कि अब झन्डै आधा मूल्यमा पेट्रोल आउने भयो कि भनेर जनतालाई भ्रम परेको छ। हिसाब यसो हेरेको त यहाँ भनिएको छ भन्सार महसुल कर र पूर्वाधार विकास कर, त्यो भनेको प्रति लिटर भन्सार महसुल कर भनेको प्रति लिटर पेट्रोलमा 25 रुपियाँ छ। अहिले पूर्वाधार विकास करमा 10 रुपियाँ छ, 17.5 रुपियाँभन्दा कम घट्दै छैन। उता आयल निगम आज मध्यरातदेखि नै फेरि पेट्रोलको मूल्य बढाउँदैछ भनेपछि यो हल्ला हल्ला के का निमित्त
होइन, त्यही एकातिर चाहिँ तपाईँको कति न के के नगरे जस्तो 65 रुपियाँ कर लिइरहेको छ 1 लिटरमा, त्यसमा 70 रुपियाँ मात्रै घटाउँदैछ।
हो?
माने पूर्वाधार शुल्कमा 50% भनेको 5 रुपियाँ घटाउने हो। अनि तपाईँको चाहिँ पैठारी कर भनेको 25 रुपियाँमा 12 रुपियाँ घटाउने हो। यो भनेको 70 रुपियाँ मात्रै घटायो होइन, 70 रुपियाँ एकातिर
त्यही त। अब यो राजपत्रमा सूचना निकालेपछि कार्यान्वयनमा आउने भनेको छ,
एकैछिन सुन, त्यो राजपत्र कहिले सूचना निस्किनु थाहा छैन, तर नेपाल आयल निगमले सूचना निस्केको आजको आजै नै लागु हुन्छ।
लागु हुन्छ।
अनि राजपत्रमा सूचना निकाल्न कम्तीमा एक दिन त लाग्छ, तर उसको त 1 मिनट पनि लाग्दैन।
कर घटाउनका निमित्त।
अहिलेको अवस्था आजकै कुरा गरेर तपाईँसँग कुरा गरिरहँदाखेरि नि भरे राति चाहिँ नेपाल आयल निगमले 15 रुपियाँ बढाइदियो भने अहिले सरकारले गरेको निर्णय त्यो राजपत्रमा प्रकाशित हुनु बाँकी छ। यदि अहिलेको अहिले तपाईँ हामी यहाँ कुरा गरिरहेको बेलामा त्यो 70 रुपियाँको गरे तापनि हामीलाई फाइदा के भयो? उपभोक्तालाई फाइदा भनेको जम्मा जम्मी 2.5 रुपियाँ फाइदा भयो।
त्यसले चाहिँ राहत पुग्यो त?
यदि 15 रुपियाँ बढ्यो भने भन्न होइन, त्योभन्दा बढी बढ्ने खालको सम्भावना छ।
के मतलब भयो होइन? साह्रै त्यही त अझ सम्भावना बढी छ। किन मैले भने नि हिजोको रेट अनुसार आजको रेट चाहिँ $111 पर ब्यारेल क्रुड आइलको पुगिसकेको छ। माने तपाईँको $11 बढिसकेको छ। $11 बढाएपछि अब यो तपाईँको 15 रुपियाँ मात्र बढ्छ कि अथवा 25 रुपियाँ बढ्छ, के ठेगान?
त्यही त। अब डिजेलमा हिसाब गर्दाखेरि 58देखि 62 रुपियाँ कर लिइरहेको अवस्था छ। त्यसमा पनि पूर्वाधार कर 10 रुपियाँ, भन्सार महसुल कर 25 रुपियाँ हो होइन। त्यसमा आयल निगम के भन्छ भने 180 रुपियाँ जति घाटा छ हामीले जसरी किनेर बेचिरहेका छौँ भन्ने आयल निगमको धारणा छ। अर्को मट्टीतेलमा हेर्ने हो भने भन्सार महसुल कर त्यहाँ 15 रुपियाँ छ, पूर्वाधार कर लाग्दैन, सडक मर्मत कर पनि लाग्दैन।
सायद मेरो विचारमा नेपाल आयल निगम भने कि उसको व्याकरणमै, उनको कोषमै, शब्दकोशमै घाटा बाहेक नाफा भन्ने छँदै छैन। मैले त यसै भन्छु, किनभने जहिले पनि घाटा भन्छ। स्वचालित मूल्य प्रणालीमा घाटा खानु भनेर कहाँ लेखेको छ
त्यही त। अब अहिले नै हेर्ने हो भने मूल लागत भनेको त 145 देखि 150 हो नि पेट्रोलको होइन।
भने अहिले स्वचालित मूल्य प्रणाली अब तपाईँको सुन्नुहोस् न, इन्डियन आयल कर्पोरेसनले 15 दिनमा पठाउने बिलको आधारमा मूल्य बढाउने काम गरेकोमा अहिले इन्डियन आयल कर्पोरेसनले बिलै नपठाउँदाखेरि भट्टाभट मूल्य बढाउन थालेको छ स्वचालित मूल्य प्रणालीमा। अथवा आफै भन्नुहोस्, हामी कहाँनिर चुकिरहेछ, हाम्रो दृष्टिकोण कहाँनिर गइरहेछ, त्यो कुरा सरकारले हेर्नुपर्छ कि पर्दैन? सरकारले आपूर्ति व्यवस्थापन प्रणालीलाई चुस्त गर्ने हो भने सरकारले नेपाल आयल निगमको डिस्ट्रिब्युसन प्रणाली अथवा सप्लाई सिस्टमलाई राम्रोसँग हेर्नु पर्यो। उसको चाहिँ यो जुन छ नि तपाईँको बजेटरी सिस्टम अथवा चाहिँ उनीहरूको त्यो मूल्यको कुरा आधारहरू त्यो हेर्नु पर्दछ। म भन्छु तपाईँको अहिलेको है यो इन्धनको उसको कुरा गर्दाखेरि नेपाल आयल निगमले स्वचालित मूल्य प्रणाली अन्तर्गत राखेको ल उसलाई घाटा पर्यो एकछिनलाई। तपाईँलाई भनेको हिसाबले 150 रुपियाँ ल्याएर 202मा बेच्नु परेको छ कर समेत गरेर, होइन?
खर्च
हामीलाई त कर समेतै तिर्नुपर्छ नि।
तिर्नुपर्छ।
अनि हामीले कहाँनिर घाटा भएको देखिन्छ ल भन्नुहोस् त? उसले 150मा ल्याएकै हो नि, अनि हामीले 202मा त तिर्या हो नि, हामीले त अझ चाहिँ उसको भन्दा बढी त हामीले तिरिरहेको छौँ, कर पनि तिरिरहेको छौँ राज्यलाई।
52 रुपियाँ बढी बेचिरहेको छ।
अनि उसले त तपाईँको यो प्राइस यो स्टेबिलाइजेसन कोष पनि परिचालन गरिरहेछ। अब 2 अर्ब रुपियाँ मात्र बाँकी छ भनेको छ, कहिलेको 2 अर्ब भनेको छ मैले थाहा छैन, तर दिनको दिनै तपाईँको लाखौँ लिटर बेचेर 10 रुपियाँको दरले 1 लिटरमा लिइराखेकै छ। त्यो कुरा गर्दाखेरि सरकारले नेपाल आयल निगममा अब चाहिँ अनुसन्धान गर्नुपर्ने बेला आइसकेको छ। त्यहाँ कहीँ न कहीँ पारदर्शी पटक्कै छैन। एउटा कुरा त कहीँ न कहीँ त्यहाँ लुजहरू छ, त्यो लुजहरू अब सच्याउने बेला भइसकेको छ। म एउटा कुरा गरेँ। अर्को म तपाईँलाई चाहिँ महत्त्वपूर्ण कुरा गर्न चाहन्छु। अहिले इन्धनको मूल्य अहिलेको 5 देखि 10% भन्दा बढी बढेको छैन, होइन त? पहिलेको मूल्यभन्दा 1-1.5 महिनाको अगाडिको मूल्यभन्दा अहिलेको मूल्य भनेको 1-1.5% भन्नु जब हामीले त 160-70 रुपियाँ त किनेकै हो नि, होइन? एक महिना अगाडि अहिले 30 रुपियाँ नै बढ्या हो। त्यो 30 रुपियाँ बढेको भनेको 5-10% मात्रै हो। त्यो 5-10%को मूल्य वृद्धिले, इन्धनको मूल्य वृद्धिले बजार मूल्य कति बढ्यो भने 30% बढिसकेको छ हरेकमा। तपाईँको हरेकमा निर्माण सामग्रीदेखि लिएर दैनिक उपभोग्य वस्तु, खाद्यान्नको कुरा सबैमा भाउ बढिसकेको छ। त्यसको नियमन गर्नु पर्दैन सरकारले, तत्कालै ध्यान दिनु पर्ने। खोइ ध्यान दिएको? युद्ध स्तरमा, यो सङ्कटग्रस्त अवस्थामा युद्ध स्तरमा यसलाई चाहिँ सम्बोधन गर्नुपर्ने थियो, यो भएको छैन।
त्यसो अहिले चाहिँ तत्कालका निमित्त गर्नुपर्ने के होइन, तत्कालका निमित्त त अब पेट्रोल र डिजेलको जुन खालको समस्या आइराखेको छ होइन, यो खपतलाई घटाएनौँ भने त हामीलाई अब अहिले हुन त आइओसीले दिनुपर्ने दिइराखेको छ, अन्य मुलुकमा सङ्कट आइरहे पनि अहिले सङ्कट आएको छैन। यही कुरा सुनेर भोलिदेखि लाइन बस्नुपर्ने अवस्था त छैन। तथापि अहिले तत्काल खपत घटाउनु बाहेक, तत्काल मात्रै होइन, खपत घटायो भने त सधैँको लागि फाइदा हुन्छ हामीलाई होइन। खपत घटाउनका निमित्त तपाईँ अहिले आइतबार बिदाले खासै प्रभाव पर्दैन भनिराख्नु भएको छ। जोर बिजोरले अब अहिले इलेक्ट्रिक गाडी बढी छ, त्यसले पनि प्रभाव पर्दैन। कोटा सिस्टमै लाउनुपर्छ, प्रति व्यक्ति एउटा कारवालालाई एक महिनामा 100 लिटर दिने हो कि 200 लिटर दिने हो कि दियो भने चाहिँ हुन्छ भनिरहनु भएको छ। यो कतिको प्रभावकारी हुने हो? फेरि बोतलदेखि गिलाससम्म भरेर बेच्ने होला होइन त, ग्यालेनदेखि घर घरमा पेट्रोल थुपार्ने होला।
होइन सरकारले यस्तो छ त, मैले जुन कोटा प्रणालीको कुरा गरेँ त्यसलाई कसैलाई अप्ठ्यारो पर्दैन, सरकारलाई त फाइदा भयो भयो नि कोटा प्रणालीमा जान साथै, होइन? अर्को कुरा उपभोक्तालाई पनि अप्ठ्यारो पर्दैन। उसले आफ्नो दैनिक जीवनलाई अलिकति कन्ट्रोल गर्नुपर्ने हुन्छ। जस्तो म चाहिँ फोकटमा चाहिँ म चाहिँ महाराजगञ्जको मान्छे लगनखेलमा गएर चिया खान जाने अथवा त लगनखेलको मान्छे बाँसबारीमा गएर चिया खान जाने, यो कुरा त बन्द गर्नु पर्यो नि। त्यो त बन्द पनि गर्नुपर्छ मान्छेले, त्यो त मितिव्ययता त अपनाउनै पर्दछ।
अब व्यक्तिगत स्वतन्त्रता छ, उसले आफ्नो खर्च गर्छु, 202 रुपियाँ किन्छु, 500 भन् 500मा किन्छु, म स्वतन्त्र भएर हिँड्छु भन्न पाउँदैन उसले।
हिजोको दिन छोडेर होइन त्यो राष्ट्रको त्यो भन्न पाइँदैन। सुन्नुहोस् न, व्यक्तिभन्दा होइन, व्यक्तिभन्दा राष्ट्र ठुलो हुन्छ। राष्ट्रको अप्ठ्यारोलाई प्रत्येक नागरिकले समस्या समाधान गर्नुपर्दछ, उसले चाहिँ आफूले महसुस गर्नु पनि पर्दछ।
समस्या सरकारले समाधान गरोस् न, नेपाल आयल निगमले समाधान गरोस् न।
होइन, सरकारको टाउकोमा मात्र राखेर पुग्दैन सुशीलजी, उसले आफूले पनि आफ्नो त कर्तव्य बोध गर्नु पर्यो एउटा नागरिकले। अहिले देशमा इन्धन सङ्कट छ, अहिले नै धुवाँ उडाएर जहाँ पाए त्यहीँ पिकनिक जाने, जहाँ पाए त्यहीँ चाहिँ तरुण बोकेर जाने, जहाँ पाए त्यहीँ चिया खान जाने, त्यो कुरा मिल्दैन। त्यो कुरा त आफूले पनि कन्ट्रोल गर्नुपर्छ। पहिलो कुरा तपाईँलाई मैले यो कुरा गरेँ। अर्को कुरा अब सरकारले गर्नुपर्ने कुरा मैले तपाईँलाई भन्छु, इन्धनको मूल्य मितव्ययता अपनाउनको लागि, विकल्प अपनाउनको लागि धेरै कुराहरू छन् नेपालसँग। एउटा त हामीसँग ऊर्जा छ, सौर्य ऊर्जा पनि छ, अनि तपाईँको हाइड्रो इनर्जी छ।
यो त पछि कुरा भयो क्या, दीर्घकालीन विषय हो।
सुन्नुहोस् न, त्यो अहिले गर्न सक्ने मैले भनेको एउटा त आइतबार,
अहिले नै गर्न सक्ने भनेको के हो हामीले अहिले? अब सरकारले केही दिनमै जोर बिजोर प्रणाली ल्याउँदैछ,
सुन्नुहोस् न, म तपाईँलाई भन्छु, म त्यतापट्टि जान्ने, म आफ्नै कुरा गर्छु।
यसले जनताको दैनन्दिन जीवनमा असर पर्न सक्छ
किन सन्डे अहिले आइतबार चाहिँ तपाईँको चाहिँ होलिडे भइ नै सकेको छ, लागु भइसकेको छ होइन।
हो। ल, यसले कति खपत घटाउँछ तपाईँको हिसाब भन्नुहोस् त।
यसले चाहिँ तपाईँको कम्तीमा पनि अब एक दिनको होलिडे भनेको तपाईँको जस्तो भनौँ न 100 किलोलिटरमा एक दिनको 100 किलोलिटर तेल खपत हुनेमा तपाईँ आफै विचार गर्नुहोस्, आधा मात्र गर्नुहोस् न,
अब हेर्नुहोस् है,
होइन 50, सुन्नुहोस्, 50 किलोलिटर त घट्यो नि, त्यो त घट्यो नि।
कहाँ घट्छ बढ्ने दिन्छ।
हो
शुक्रबार आधा बिदा भइसकेपछि काठमाडौँका वरिपरिका जिल्लाका सिडिओदेखि सब कर्मचारीहरू घरमा आउँछन् अब शुक्रबारै, होइन?
होइन, अब सुन्नु, मैले अघि त्यो अघि पनि मैले
शनिबार बस्न पाइयो, आइतबार घुम्न जान पाइयो, होइन? अनि सोमबार बिहान कुद्दै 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 गएर हाजिर भ्याउनु पर्यो।
त्यो अघि नै मैले भने त्यसरी नै गर्न थाल्यो भने त मितव्ययिता हुँदैन।
गर्ने नै त्यही हो नि। कम्ती खुसी छन् अहिले कर्मचारीहरू, गजब भइरहेछ।
अनि अर्को कुरा सुन्नु, अर्को कुरा सरकारले अहिले तत्कालै गर्नुपर्ने मेरो आफ्नो सुझाव चाहिँ है, संस्थाकोपट्टि मैले दिइसकेको छु, मेरो आफ्नो पनि सुझाव के छ भने विकल्पहरू अपनाउन सक्नु पर्यो, विकल्पहरू सरकारले दिनु पर्यो।
ल ल, जोर बिजोर गर्ने कि नगर्ने?
त्यो भनेको एउटा इन्डक्सन चुलो पनि हो। सुन्नुहोस् न, इन्डक्सन चुलो हो यो।
जोर बिजोर गर्ने कि नगर्ने अहिले?
जोर बिजोर प्रणालीमा मेरो विश्वास छैन, किनभने सरकार आफै असफल भएको कुरामा मैले चाहिँ फेरि चाहिँ लागू गर्नुपर्छ भन्ने पक्षमा म छुइनँ।
होइन।
सरकारले दुई पटक जोर बिजोर प्रणाली लागू गरिसकेको छ, तर प्रभावकारी भएन। 500 रुपियाँ तेल राखेर 500 रुपियाँको तेल थोरैमा किनेर ल्याएको तेल किनेर काठमाडौँमा चाहिँ तपाईँको चाहिँ नगरकोट घुम्न जाने हाम्रो नेपाली नागरिकहरूलाई तपाईँको जोर बिजोर प्रणालीले काम गर्छ र भने त्यो गरेन क्या तपाईँको त्यो।
जे भए नि के जोर गाडी चल्छ एक दिन, अर्को दिन बिजोर गाडी मात्रै चल्छ।
अनि सकिएको नि त्यो गरेर तपाईँको हेर्दाखेरि निगमको चाहिँ प्यारामिटरमा चाहिँ तपाईँको सप्लाई र डिमान्डमा फरक खाला।
अरूको एउटा गाडी एउटा सुन्नु, जति गाडी भए पनि जोर गाडी त बस्ने हो नि त।
सुन्नुहोस् न, मैले अघि पनि भने न तपाईँको भेहिकुलिङको हिसाबले अल नेपालको हिसाबबाट 40% त काठमाडौँ उपत्यकामा मात्रै हुन्छ, 40%।
तपाईँले भन्नुभयो इभी गाडी होला, जोर बिजोर होइन, त्यो दुवै चल्ला, तर
त्यसलाई तपाईँको हिसाब गर्दाखेरि यहाँ जोर विरोध प्रणाली लागू गर्ने भयो। ल ठिक छ, एकछिनलाई मानौँ, मैले त्यसको विरोधै गरिरहेको होइन, त्यसले तपाईँको चाहिँ प्रभावकारी कार्यान्वयन नहुँदाखेरि अथवा चाहिँ प्रभावकारी नहुँदाखेरि यो जोर बिजोर प्रणाली काम छैन भनेर भनेको मात्रै मैले त्यसको ठिक छ।
यसले खपत घटाउनलाई योगदान त गर्छ नि त प्रेमलालजी।
सुन्नुहोस् न, तपाईँको कुरा मैले पनि मानेको छु, म पनि हिसाबमा त मैले पनि मानेको छु। एउटा लाटोले पनि बुझ्छ कि जोर बिजोर प्रणाली गर्नु भन्नु छ त आधा घट्छ भन्ने कुरा मैले पनि माने, तर त्यो प्रभावकारी हुँदैन मात्र मैले भनिराखेँ।
हो,
किनभने विगत दुई पटक हामीले गऱ्यौँ, नाकाबन्दीमा हेऱ्यौँ होइन, हामीले कहाँ भएर कहाँ भएर कहाँ भएर त
भएको थियो त प्रभावकारी, किन भएन? आयल निगम भनिरहेको छ ठ्याक्कै 50% हाम्रो खपत घट्यो भनेर हिजै तपाईँकै कुर्सीमा बसेर आयल निगमका प्रमुख कार्यकारी भन्दै हुनुहुन्थ्यो हामीसँग।
सुन्नुहोस् न, मैले पनि सुनेको छु, त्यो सुनिरहँदाखेरि मलाई पनि हाँसो पनि उठेको थियो केही कुराहरूमा
किन हाँसु?
है। तपाईँसँगै कुरा गरिरहँदाखेरि मलाई हाँसो पनि उठेको थियो, उहाँले जुन किसिमले कुरा गरिरहेको छ, जस्तो अहिले नि भर्खर तपाईँको पूर्वाधार करको कुरा गर्यो होइन, पूर्वाधार कर कहाँ गयो त? अहिले सक्यो भनेर कसरी सक्यो त? हिसाब त देखाउनु पर्थ्यो नि।
त्यो त देखाउला नि त, महालेखा परीक्षणले लेखा परीक्षण गर्ला।
ए बाबा, तपाईँले 2071 सालदेखि 2000 लेखा परीक्षण तपाईँको कहिले गर्ला थाहा छैन। सङ्कट अहिले छ देशलाई, जनतालाई अहिले सङ्कट छ, त्यो बेलामा पनि हामीले यति यति गऱ्यौँ, यसले यति बाँकी छ, यसले यति धान्छ भनेर पारदर्शी रूपमा हामीले देखाउनु कि नदेखाउने? हामीले सरकारसँग त्यही माग गरेका छौँ, हामीले सरकारसँग त्यही माग गरेका छौँ।
देखाउने सरकारले त्यो गर्छ, गर्नै पर्छ, त्यसमा त दुविधै छैन। आइतबार बिदा गरे ठिकै छ, जोर बिजोर गर्नुहुन्न, कोटा सिस्टम लायो भने चाहिँ खपत घट्छ भन्ने तपाईँको कुरा त्यति मात्रै हो, अरू प्रणाली के लाउनु पर्छ कि पर्दैन?
एकदमै होइन, अरू बाँकी छ, अरू बाँकी छ।
ल भन्नुहोस् त।
इन्धनको खपत कम गर्नको लागि अरू पनि उपायहरू छन्, जस्तो चाहिँ तपाईँको पेट्रोलियम प्रडक्टको खपत कम गर्नको लागि तपाईँको अहिले हाइड्रो पावर हामीले चाहिँ खपत बढाउनु पर्यो। त्यसको लागि घर घरमा इन्डक्सन चुलो जस्तो गएको साल, अघिल्लो साल बा चाहिँ तपाईँको उसको बेलामा इन्डक्सन चुलो वडा वडालाई सित्तैमा बाँडेको थियो। वडा कार्यालयहरूको लागि स्थानीय सरकारलाई सङ्घीय सरकारले आजकै दिनमा ल मेरो जनतालाई, मेरो नागरिक एउटा घर एउटा इन्डक्सन चुलो तिमी अनुदानमा देऊ भनौँ न।
यसले ग्यास खपत कम गर्ने भयो होइन?
सुन्नुहोस् न, ग्यास कम गर्छ, ग्यास पनि त इन्धनै हो नि, पेट्रोलियम प्रडक्टै हो नि।
हो हो
त्यो घटनासाथै त आयल निगमको घाटा त धेरै पूर्ति हुन्छ, पहिलो कुरा। दोस्रो कुरा इन्धनको खपत पनि त घट्यो नि, एक। अनि अर्को कुरा अहिले औद्योगिक क्षेत्रमा तपाईँको डिजेल पर्याप्त मात्रामा गइरहेछ।
गइरहेछ हो।
जब त तपाईँको इन्डक्सनको सिस्टमलाई बढावा दिइसकेपछि इन्डक्सन चुलोमा त यत्रो सानो इन्डक्सन चुलो मात्र होइन तपाईँको,
अथवा अहिले वर्क होलिडे गर्नुपर्ने बेला आयो कि होइन?
होइन एकछिन म तपाईँलाई त्यो हाइड्रो प्रोजेक्टमा के अरे इन्धनमा हाइड्रो पावरमा तपाईँको अलिकति सब्सिडाइज गरिदियो न, विद्युत महसुलमा सब्सिडाइज गरिदियो, विद्युत महसुललाई बढीभन्दा बढी चाहिँ तपाईँको प्रोत्साहित गरिदियो। त्यो गरिदियो भने तपाईँको औद्योगिक क्षेत्रमा अहिले चाहिँ कन्जम्सन, पेट्रोलियम प्रोडक्टको कन्जम्सन अहिले पनि ग्यासकै कुरा गर्दा 40% त्यहाँ प्रयोग भइरहेछ, अनि तपाईँको डिजेल त्यत्तिकै भइरहेछ। ती कुराहरूमा हामीले चाहिँ बढाउ दियौँ न अहिले।
अथवा ठुला ठुला प्रोजेक्टमा जसरी खर्च भइराखेको छ, डिजेल खर्च भइराखेको छ होइन, ठुल्ठुला मेसिन चलाउनको लागि अहिले वर्क होलिडे नै गर्नुपर्ने हो कि केही समयका लागि, 10 दिन 15 दिनका लागि?
अनि अर्को कुरा तपाईँलाई होइन, वर्क होलिडे भन्नाले तपाईँको ठ्याक्कै वर्क होलिडे भनेर तपाईँ गर्नु पर्दैन। जस्तो आइतबार सार्वजनिक संस्थाहरूलाई अथवा सरकार, नेपाल सरकार निजामती कर्मचारीलाई लागू गर्यो नि, त्यस्तै चाहिँ तपाईँको वर्क होलिडे एक दिनमा के अरे एक हप्तामा त्यहाँ पनि लागू होस् न, लेबर सेक्टरमा पनि लागू गरोस् न,
अर्को अब वर्क फ्रम होमका अवधारणा पनि आइरहेछन् फेरि होइन?
त्यो पनि हुन्छ, त्यो पनि हुन्छ। तर गर्नु पर्यो के।
ल
अर्को कुरा त म तपाईँलाई अर्को पनि कुरा गर्छु
त्यो अर्को कुरा म एकछिनपछि लिएर आउँछु, यो विषयमा कुरा गर्नु समय छ हामीसँग। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ सरकारले इन्धन खपत घटाउनका निमित्त जुन जुन खालको प्रावधानहरू ल्याइरहेको छ त्यो प्रावधानले साँच्चैको काम गर्छ कि गर्दैन भन्ने विषयमा राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनसँग। ल त्यसो भए सरकारले यस्तो खालको निर्णय किन गरिरहेको छ? थाहा नभएर चर्चाको लागि कि यस्तै सल्लाह दिए कि सल्लाहकारहरूले काम नगर्ने खालको यो निर्णयले के गर्छ?
होइन, अब म सल्लाहकारलाई दोष दिन्न, सल्लाह लिनेलाई दोष दिन्छु, अथवा सल्लाहलाई गलत सल्लाह कार्यान्वयन गर्ने पक्षलाई म दोष दिन्छु।
तपाईँहरूले विज्ञप्ति नै निकालेर सल्लाह दिनुभएको रहेछ त।
यहाँ सुन्नुहोस्, होइन, यदि यो सल्लाह लागू भयो भने कल्याणै हुन्छ।
पूर्वाधार विकास कर घटाउने लेखेको छ नि त्यहाँ तपाईँले, अनि त भन्सार महसुल घटाउने लेखेको छ, 50% घटाइदियो उसले, रुपियाँमा कहाँ गयो त?
छ सुन्नुहोस् न, मैले त 5 रुपियाँ घटाउ भनेको छु र भने होइन, फेरि मैले 5 रुपियाँ घटाएँ, त्यो पूर्वाधार करमा त होइन, तपाईँ सडक निर्माण शुल्क पनि त लिइरहेको छ नि,
सडक मर्मतमा 4 रुपियाँ, प्रदूषण शुल्क 1.5 रुपियाँ,
4 रुपियाँ लिएकोमा तपाईँ अहिले कति सुन्नु न, अहिले घटाउनु भनेको उसले योजना गरेको 1.5 रुपियाँ के काम लाग्यो भन्ने थियो। मेरो भनाइ चाहिँ के छ भने, मेरो भनाइ सुन्नुहोस् है, हाम्रो संस्थागतै भनाइ 65 रुपियाँ अहिले कर लिइरहेछ हरेकमा, अत्यावश्यक
प्रति लिटर पेट्रोलमा 65 रुपियाँ कर तिर्नुपर्छ।
कर तिर्नुपर्छ। अब त्यो कर अहिले एक महिनाको लागि घटाइदिए हुँदैन, हटाइदिए हुँदैन।
बुझ्ने गरी भनिदिनु। देश कसरी चल्छ? तलब नखाने, चालु खर्च त्यति धेरै छ,
तपाईँ सुन्नुहोस् न, तपाईँलाई अब यो सुन्नु, यो पशुपतिनाथले धानेको देश हो, पशुपतिनाथसँगै ऋण तिरेर पनि चलाएको देश हो यो, पशुपतिनाथसँगै ऋण तिरेर चलाएको पनि देश हो यो देश, इतिहास साक्षी छ।
राजस्व उठ्न सकिरहेको छैन।
त्यो कारणले यो देशमा तपाईँको आर्थिक सङ्कट छैन, अहिले आपूर्ति व्यवस्थापन प्रणाली नै खलबलिएको छैन, खालि मूल्य वृद्धि मात्र भएको अन्तर्राष्ट्रिय बजारको कारणले।
वा खाद्य युद्धको कारणले, त्यसलाई सम्बोधन गर्नको लागि अहिले तत्कालको लागि एक महिनाको लागि 65 रुपियाँ लाग्दै आएकोमा ल ठिक छ 10-15 रुपियाँ उल्टो हो, 17 रुपियाँ चाहिँ अहिले घटाएको भनेको छ नि, अहिले 17 रुपियाँ मात्र ल्याउ नि त, सबै छोडिदियो नि त, सक्दैन र एक महिनाको लागि। के यो वर्षौँ वर्ष टिक्ने युद्ध हो र भने तपाईँसँग सोधौँला, सरकारले यति त बुद्धि पुर्याउनु पर्यो, कमसेकम राहत त दिनु पर्यो। अहिले फेरि नयाँ सरकार आएको छ, नयाँ सरकारले कमसेकम जनतालाई नयाँ जोस जाँगर उत्साह अथवा चाहिँ तपाईँ उमङ्ग त
यो एउटा कुरा नि, कार चढ्ने धनीहरूका लागि प्रयोग हुने पेट्रोलको मूल्य घटाउनका लागि सरकारले यो कर किन घटाउने?
होइन। मैले पेट्रोलको कुरा गरेको छैन, मैले इन्धनको कुरा गरिरहेको छु।
मैले त त्यही कुरा गरेँ नि। हो, पेट्रोलको यहाँ के छ र इन्धन भने सुन्नु न, पेट्रोल डिजल अथवा मट्टीतेल, मट्टीतेल खाना पकाउनको लागि कति प्रतिशत जनताले प्रयोग गर्लान्?
तपाईँको सुन्नुहोस् न, हिजोको दिनमा
त्यही पनि मट्टीतेलमा पूर्वाधार कर छैन, सडकमा कर लाग्दैन देशमा,
अहिले सुन्नुहोस् न, म ग्यासकै कुरा गरेँ। हिजो कुनै दिनमा चाहिँ ग्यास चाहिँ धनीमानी वर्गले मात्र प्रयोग गर्ने भन्नुहुन्थ्यो, मट्टीतेललाई सहुलियत दरमा बेचिन्थ्यो।
होइन? दोहोरो मूल्य गर्दै हुँदैन भने हरेक कुराको।
आज सुन्नुहोस् न, आज चाहिँ मट्टीतेल र पेट्रोलको एउटै मूल्य छ, हामीले आफैले मानेको यो रेट। त्यो कारणले मैले के भनेको छु भने तपाईँको धनीमानी वर्गले मात्र चढ्छ त पेट्रोल भनेको। तपाईँ हेर्नुहोस्, अहिले एउटा घरमा एउटा मोटरसाइकल छ नेपाली जनताको हातमा, करिब करिब त्यो हिसाबमा छ। अनि त्यो एउटा मोटरसाइकलमा डिजेल लाग्छ, पेट्रोल नै लाग्छ, मट्टीतेल लाग्दैन, पेट्रोल नै लाग्छ। त्यो पेट्रोल भनेको के धनीमानीले मात्र प्रयोग गर्ने?